Corruption adversely affects each and every sector of the country.
any sort of ideology.
This is a great location for Nepal to explore its potential.
नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल्स टप 7 डिबेटर्स लिएर उपस्थित भएका छौँ। समूह 2 नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को यस फाइनल राउन्डको विषय रहेको छ विद्यालयमा अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइलाई बढी प्राथमिकता दिनुपर्छ। यस प्रतियोगिताको फाइनल राउन्डमा पर्न सफल भएका छन् सिसिआरसी कलेजका सुधन कार्की र एमिसन एकाडेमीका समय खड्का। यस फाइनल राउन्डमा हाम्रो निर्णायकज्यू हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ लिडरसिप एकाडेमीको अध्यक्ष तथा युवा नेतृत्व विकास प्रशिक्षक हुनुहुन्छ। यसै गरी हाम्रो दोस्रो निर्णायक हुनुहुन्छ श्री छद्र कार्की। उहाँ नागरिक राष्ट्रिय दैनिकमा ब्युरो प्रमुख हुनुहुन्छ। यसै गरी हाम्रो तेस्रो निर्णायक हुनुहुन्छ श्री गोपाल झा। उहाँ ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका अध्यक्ष हुनुहुन्छ। हामी आजको वाद विवाद सुरु गर्दैछौँ। सर्वप्रथम विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् सुधन कार्की।
नमस्कार, म सुधन कार्की यहाँ आजको विषयको पक्षमा बोल्न गइरहेको छु। मेरो विषय विद्यालयमा अतिरिक्त क्रियाकलाप भन्दा पढाइलाई नै महत्त्वपूर्ण दिनुपर्छ भन्ने हो। म त भन्छु यो विषय आफैमा नै उत्तरदायी छ। यसैमा नै उत्तर खोज्नुहोस्, यहीँ भेटिन्छ। किन विद्यालयले सुरुवाती प्रक्रियामा आफ्नो विद्यार्थीलाई भर्ना गर्ने क्रममा उसले भन्छ शैक्षिक सत्र 2000 कुनै न कुनै डेट राखिदिन्छ, कुनै न कुनै मिति राखिदिन्छ, कुनै न कुनै गते राखिदिन्छ। यसमा तपाईँले हामीलाई शिक्षा नदिकन अरू कुन विषय चाहिँ प्रदान गर्न सक्नुहुन्छ त? एउटा विद्यालय भनेको उसले आफूले जेको लागि स्थापना भएको छ त्यही नै गर्नु उसको कर्तव्य हो, उसको धर्म हो, उसको परिपक्वता हो। ऊ यदि कुनै न कुनै यहाँ साङ्गीतिक विद्यालयहरू धेरै छन्, त्यहाँनिर सङ्गीत नसिकाएर के फुटबललाई अगाडि बढाउने, के नृत्यलाई अगाडि बढाउने? अवश्य नै हो, अवश्य नै त्यहाँ सङ्गीत नै सिकाइन्छ, अन्य कुनै विधाहरू सिकाइँदैन त्यहाँ। त्यसै नै गरी नेपालमा हेर्नुहुन्छ भने, नेपाली परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने विदेशीभन्दा निकै नै पछाडि रहेको छ यो एजुकेसन सिस्टम। नेपालको एसएलसीको रिजल्ट हेर्नुहुन्छ भने यो वर्ष, अघिल्लो यो वर्ष एसएलसी भएको थिएन, तर त्योभन्दा अगाडिको रिपोर्ट डाटाहरू हेर्नुहुन्छ भने यहाँ विद्यार्थी फेल हुने सङ्ख्या कम, त्यहाँनिर 50% भन्दा न्यून घटेको छ। त्यो ओह्रालिँदो क्रममा यहाँनिर शिक्षालाई महत्त्वपूर्णता नदिएर कुनै अरू अतिरिक्त क्रियाकलापलाई कसरी महत्त्वपूर्ण दिन सकिन्छ महोदय? म त भन्छु अरू कुरालाई महत्त्वपूर्ण दिएला हो, व्यक्तित्व विकासको लागि काम गर्छ यहाँनिर, तर नेपालमा त्यसको धेरै काम छैन। किन भन्दाखेरि यदि ऊ एक्टिङमा छ भने उसले कलाकारितातर्फ जान्छ भने नेपाली दर्शकहरू नेपालको फिल्म होइन इन्डियन फिल्म लाइनमा नै धेरै चासो राख्दछन्। यहाँनिर कयौँको लगानी डुबिरहेको छ, यहाँ कयौँको घरबारै नष्ट भएको छ। त्यसै गरी हेर्नुहुन्छ भने फुटबलमा जानुहोस्, फुटबलमा अहिले यहाँनिर फुटबल खेल्नेहरू को सङ्ख्या हेर्नुहुन्छ भने घरै पछि छन्, उनीहरूलाई भोलि पर्सि नेपालको लागि खेल्नु छ, तर यहाँ फुटबलै खेलेर उनीहरूले घर चलाउन सक्ने भनेको हातमा हातमा गर्न सीमित होलान्। नेपालमा क्रिकेट खेलिन्छ, खेलाइन्छ, नेपाली क्रिकेटलाई कसरी महत्त्वपूर्णता दिइन्छ? त्यहाँनिर कुनै न कुनै रूपमा बाधा अडचन आइरहेको छ, राजनीतिले घेरिरहेको छ, त्यहाँनिर त्यसलाई दबाइरहेको छ, त्यहाँनिर कुनै न कुनै रूपमा पछाडिएकै छ। त्यसै गरी हेर्नुहुन्छ भने नेपालमा पढाइलाई नै महत्त्वपूर्णता नदिएका कारणले राजनीतिक दलहरू, त्यसै गरी मुख्य पदमा रहेका मानिसहरूलाई तिनीहरूले आफ्नो काम परिपक्वतापूर्वक गर्न सकिरहेका छैनन्। तिनीहरूले हामीलाई कुनै न कुनै ओझेलमा पारिरहेका छन्। त्यसैले नै हामीलाई विद्यालयमा अतिरिक्त क्रियाकलाप भन्दा पढाइलाई नै महत्त्वपूर्णता दिनुपर्छ भन्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् समय खड्का।
म आज यस विषयको विपक्षमा बोल्न गइरहेको छु, अर्थात् विद्यालयमा शिक्षालाई भन्दा अतिरिक्त क्रियाकलापलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने विषयमा मेरा मतहरू केन्द्र रहनेछन्। सर्वप्रथम त म एउटा प्राचीन भनाइबाट सुरु गर्छु। तपाईँ यदि एक वर्षे सोच राख्नुहुन्छ भने फुल रोप्नुहोस्, यदि तपाईँ 10 वर्षे सोच राख्नुहुन्छ भने रुख रोप्नुहोस्, अनि तपाईँ यदि अनन्तकालकै सोच राख्नुहुन्छ भने मानिसमा विवेक रोप्नुहोस्, मानिसमा मनुष्यता रोप्नुहोस्। अवश्य नै मानिसमा विवेक र मनुष्यता किताबबाट र पढाइबाट होइन, यसको लागि त अतिरिक्त क्रियाकलाप जहाँबाट धेरै कुरा सिकिन्छ त्यही गर्नुपर्छ, अतिरिक्त क्रियाकलापै गर्नुपर्छ। आज पनि चुरोटको खोलमा बाहिर सचेतना जगाउनको लागि चुरोट हानिकारक छ भनेर लेख्दा लेख्दै पनि पसलेले स्वास्थ्यको प्रतीकको रूपमा बेचे झैँ विद्यालयमा अतिरिक्त क्रियाकलाप गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि वार्षिक रूपमा केन्द्रित गरिन्छ यहाँ अतिरिक्त क्रियाकलापहरूलाई। प्रकृतिको सोच आउने र विभिन्न सोच आउनेहरू सबै के के सोच आउनु पर्ने हो विद्यार्थीमा, त्यो सोच नआएर मात्र पढाइको मात्र सोच आउने बनाइदिएको छ हाम्रो वातावरणले। आज एउटा सचिन तेन्दुलकर जो विश्वका प्रख्यात खेलाडी बनेका छन्, उनलाई कसले चिन्दैनन्, सबैले चिन्ने भएका छन्। उनी कहिले पनि पढेर प्रख्यात भएका होइनन्, उनीसँग भएका प्रतिभा र अतिरिक्त क्रियाकलापले गर्दाखेरि अगाडि बढेका हुन्। आज अझै पनि हाम्रो समाजमा अतिरिक्त क्रियाकलापलाई नराम्रो दृष्टिकोणले हेरिने गर्छ। मात्र विद्यार्थी नभएर अभिभावक र शिक्षक पनि अतिरिक्त क्रियाकलाप भनेको काम नलाग्ने र एकदम समयको खर्चिलो साधन मात्र हो भन्नुहुन्छ। उहाँहरूलाई मेरो प्रश्न छ, के हामी विद्यार्थीलाई एक घोकन्ते सुगा बनाउनको लागि पठाएको हो र विद्यार्थी कि उनीहरूको सर्वाङ्गीण विकासको लागि पठाएको हो? होइन, अवश्य नै हामीले उहाँहरूलाई सर्वाङ्गीण विकासको लागि पठाएको हो। त्यसै गरी के शिक्षाले सौन्दर्यता मात्र खोज्ने हो र जीवन पार्जन मात्र गर्ने हो र? होइन, अवश्य नै। आज पनि हेर्ने हो भने विश्वका कैयौँ प्रसिद्ध खेलाडीदेखि लिएर कैयौँ प्रसिद्ध वैज्ञानिकहरू आफ्नो सोचले गर्दा मात्र अगाडि बढेका छन्, न कि किताबी किरो भएर। चार्ल्स डार्विन पक्कै पनि किताबमा मात्र घोत्लिएर बसेका भए आज विकासवादको सिद्धान्त आउने थिएन अनि आज हामी यहाँ पनि हुन थिएनौँ। उनीले किताबबाट बाहिर निस्केर केही सोचे अनि मात्र आएको। मेरो पूर्ववक्ता साथी भन्नुहुन्छ विद्यालयले पढाइ मात्र गर्नुपर्छ, तर म उहाँलाई के अवगत गराउन चाहन्छु भने विद्यालय भनेको ज्ञान आर्जन गर्ने कुरा मात्र होइन, सिकाइको सिक्ने कुरा पनि हो। हस् त, धन्यवाद।
मेरा पूर्ववक्ता मित्रले त यस्तो कुरा गर्नुभयो कि जाऊ तिमी गएर सुपारीको बोटबाट नरिवल खसाएर लिएर आऊ भन्ने जस्तो कुरा गर्नुभयो। उहाँले अवश्य नै मैले पढाइलाई प्राथमिकता दिनुपर्छ भनेको हो, क्रियाकलापलाई पूर्ण रूपमा निलै बनाउनुपर्छ भनेको होइन। अवश्य नै मान्छेमा व्यक्तित्व विकास गर्नुपर्छ, तर त्यसलाई प्राथमिकता दिएर के गर्ने हो? अहिले तपाईँ यहाँ अमेरिकामा हुनुभएको भए म भन्थेँ, मान्थेँ, तपाईँको कुरालाई पूर्ण रूपमा सहमति जनाउँथेँ, तर हामी नेपालमा छौँ। नेपाल अझै पनि शिक्षण प्रणालीमा अमेरिका र अन्य कुनै देशका भन्दा धेरै पछाडि छौँ। तपाईँले सचिन तेन्दुलकर भन्नुभयो, सचिन तेन्दुलकर इन्डियामा उनले निकै नै गरेका पनि हुन् र ऊ अरूबाट प्राप्त पनि गरेका हुन्। उनले एक खेल बराबर उनले केही नभए पनि भारू 8 लाखदेखि 10 लाखसम्म कमाउँछन्। कपिल शर्मा हेर्नु भन्छ नि, उनले पनि कमाउँछन्। नेपालमा के छ? नेपालमा जानुहोस्, गएर हेर्नुहोस्, कुनै न कुनै हास्यकर्मीहरू उनीहरूलाई आफ्नो गुजारा टार्न गाह्रो छ, उनीहरूलाई आफ्नो जीवनै चलाउन गाह्रो छ। त्यसैले नेपालमा यो अझै पनि सम्भव छैन। त्यसैले नै विद्यालयमा अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइलाई नै प्राथमिकता दिनुपर्छ। धन्यवाद।
मेरा पूर्ववक्ता साथीले के भन्नुभयो भने नेपालमा रहेर अतिरिक्त क्रियाकलाप गरेर अघि बढ्न सकिँदैन। म उहाँलाई प्रश्न गर्छु किन भयो त? किन भन्दाखेरि यहाँका विद्यालयमा मात्र पढ पढ अनि पढ भन्ने नारा लगाइन्छ, अतिरिक्त क्रियाकलापलाई चाहिँ वास्तै गरिँदैन। अतिरिक्त क्रियाकलापलाई सानैदेखि लग्ने हो भए अवश्य नै उनीहरू पनि विश्वका प्रसिद्ध खेलाडी जस्तै हुने थिए र राम्रो राम्रो कमाउने थिए। तर यहाँनिर त्यस्तो भएन। त्यही भएर मेरो पूर्ववक्ता साथी भन्नुहुन्छ के अरे जसलाई पनि जे पनि गर्न सकिन्छ। त्यस्तो होइन। हामीले कहिले पनि यहाँनिर हाम्रो शिक्षा प्रणालीमा त के छ भन्दाखेरि माछो भ्यागुतो सबै भएभरका सबै जनावरलाई एकै प्रणालीबाट जाँच्ने, अर्थात् सबैको परीक्षा एकैबाट लाउने। कसरी माछोले रुख चढ्न सक्ला र चरोले पौड्न सक्ला भन्नुहोस् न? यो आफैमा आफैमा गम्भीर सवाल छ। त्यसैले अतिरिक्त क्रियाकलापलाई हामीले अगाडि बढाउनको लागि विद्यालयमा पहल गर्नै पर्छ। हस् त, धन्यवाद।
म दुवै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
सुधनले एउटा कुरा के फोकस गर्नु पर्यो भने पढाइ चाहिँ किन जरुरी छ त? हुन त्यो सबैलाई थाहा भएकै कुरा हो, तर त्यही पनि अलिक कसैले नसोचेको अथवा प्रायः जसो दिमागमा नआउने कुराहरू ल्याउनु पर्यो र समयले पनि क्रियाकलाप चाहिँ अतिरिक्त क्रियाकलाप चाहिँ कसरी फाइदाजनक छ भन्ने कुरामा चाहिँ अलिक बढी फोकस गर्नुहोला।
सुदनको चाहिँ कस्तो देखियो भन्दाखेरि पहिलो राउन्डमा कन्टेन्ट पनि कमजोर देखिन्छ, त्यस्तै गरी जुन तर्क छ, तर्क पनि कमजोर देखिन्छ। पढाइलाई किन प्राथमिकता दिनुपर्छ भन्ने विषयमा एक्जाम्पलसहित पढाइमा चाहिँ राम्ररी फोकस हुँदाखेरि कस्तो खालको रिजल्ट आउँछ भन्ने विषयमा एक्जाम्पलसहित आउँदाखेरि चाहिँ राम्रो हुन्छ। यसमा तपाईँको तर्क पर्याप्त मात्रामा देखिँदैन। त्यस्तै गरी रिबटल राउन्डमा पनि सुदन भाइको तपाईँले पहिलेको अनुपातमा अलिकति केही लजिक एक्जाम्पल राख्न खोज्नु भएको छ, त्यो अझै पनि पर्याप्त छैन। र तपाईँको यो शब्द चयन छ, शब्द चयन सुरुमै तपाईँले उत्तरदायी भन्ने शब्द प्रयोग गर्नुभएको छ है, त्यो ठ्याक्कै त्यहाँ नमिल्ने खालको शब्द आएको छ। र हामीले वक्तृत्व कलामा चाहिँ शब्द चयनलाई, प्रेजेन्टेसनलाई, लजिक होइन, इम्प्रेसन सबै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको अलिकति हावभाव पनि अत्ताली जस्तो होइन, अलिकति नमिले जस्तो देखिन्छ। यसमा पनि अर्को राउन्डमा शान्त भएर, कुल भएर नेक्स्ट राउन्डमा यसलाई सुधार गर्नुहोला। समय भाइको पहिलो राउन्डमा चाहिँ अलिकति मलाई मन परेकै हो तपाईँको प्रस्तुति। तपाईँले अतिरिक्त क्रियाकलापलाई पढाइलाई भन्दा बढी, यो चाहिँ कम्पेरिटिभ छ, एउटाको दाँजोमा अर्कोलाई किन चाहिँ बढी मात्रामा फोकस गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि तपाईँले के क्लियर हुनुपर्छ भने कम्पेरिटिभ रूपमा आफ्ना लजिकलाई राख्ने हो। र यसमा तपाईँले भन्न खोज्नुभएको शैली चाहिँ राम्रो छ तपाईँको समय भाइको। यसमा अझै लजिक र एक्जाम्पल कमी छन्। तपाईँले सुरुमा एउटा चाहिँ कोट भन्नुभएको, त्यो कोट इन्ट्रेस्टिङ छ। कोटको साथसाथै अरू एक्जाम्पललाई पनि जोड्न सक्यो भने राम्रो हुन्छ। जस्तो हाम्रो अहिले शिक्षाको उद्देश्यमै अतिरिक्त क्रियाकलापलाई राखिएको छ, यस्ता कुनै फ्याक्ट्सहरूलाई तपाईँले जोड्न सक्नुभयो भने अझै राम्रो हुन्छ। र रिबटलमा चाहिँ तपाईँले अलिकति राम्रो प्रकारले प्रतिवाद गर्न सक्नुभएको छैन, यसलाई अर्को राउन्डमा अवश्य पनि इम्प्रुभ गर्नुहुन्छ होला।
सुधनको केसमा त्यही कन्टेन्टमा अलिकति तपाईँको प्रिपरेसनमा अलिकति ल्याकिङ देखिएको थियो मेरो विचारमा। त्यसैले गर्दा अलिकति तपाईँको जुन छ नि कन्फिडेन्स पनि अलिकति सेकी जस्तो थियो पछि पछि गएर। तर तपाईँले रिबटल राउन्डमा चाहिँ रिकभर गर्ने प्रयास गर्नुभएको त्यो चाहिँ राम्रो पार्ट हो। र जहाँसम्म समयको छ कि तपाईँको प्रस्तुतिको सुरुवातमा धेरै नै इम्प्रेसन अलि राम्रो होला भन्ने जस्तो लागिरहेको थियो, तर फेरि तपाईँको रिबटल राउन्डमा फेरि तपाईँले जुन छ नि त्यही अनुसारले अलिकति काउन्टर गर्दाखेरि अझै राम्रो हुन सक्थ्यो। एज फार स्पोन्टेनिटी र प्रेजेन्टेसनको सवाल छ, अभियसली जुन छ नि कन्टेन्टले नै फेरि गाइड गर्दै जान्छ कि मैले कसरी प्रस्तुत गरेँ, केबाट सुरुवात गरेँ र त्यसको जुन छ नि इम्प्याक्ट्सहरू देखिँदै जान्छ। So I still feel like कि कन्फिडेन्स र प्रेजेन्टेसनको हकमा पनि के छ भने अलिकति जुन छ नि मोर एक्सर्साइज गरेर आउँदाखेरि तपाईँले दुवैजनालाई राम्रो हुन्थ्यो। तर कम्पेयर गर्दाखेरि समयको जुन छ नि त्यो स्पोन्टेनिटी बढी थियो।
अब पालो भएको छ सेकेन्ड राउन्डको। विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् सुधन कार्की।
अवश्य नै मित्र हो, तपाईँले भन्नुभएको कुरा एक हदसम्म ठिक छ। अतिरिक्त क्रियाकलापलाई एकमुखी रूपले हेर्ने हो भने त्यो निकै नै राम्रो छ, तर तपाईँ यदि आफ्ना भावी पुस्ताको लागि पनि हेर्नुहुन्छ भने पढाइ निकै नै महत्त्वपूर्ण रहेको छ। हेर्नुहोस्, तपाईँ अहिले नेपालको स्थितिमा हेर्नुहुन्छ भने नेपाली कलाकारहरूभन्दा सचिव कयौँ गुणा महत्त्वपूर्णता हुन्छन्। उनीहरू देश विकासको लागि कयौँ ठुला कार्यहरू गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो देश विकासको लागि नै भनेर सचिव जस्तो पदमा हाकिनु भएको हो। हेर्नुहोस्, त्यहाँ अवश्य नै फरक पर्छ। किन भन्दाखेरि जब डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री तथा प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँले गर्नुभएका कार्यहरू अहिलेसम्म कुनैले पनि गरिरहेका थिएनन्। उहाँले नयाँ आइडिया ल्याउनुभयो, नयाँ कोअपरेटिभ ल्याउनुभयो र नयाँ कोअपरेटिभ आइडियाजहरू जुन पुराना आइडियाहरूसँग लिङ्क हुन्थ्यो, तर नयाँ सोचसहित भोलि पर्सि देश विकासको लागि काम लाग्छ भनेर ल्याउनुभयो। पढाइ उहाँले चार्ल्स डार्विनको कुरा गर्नुभयो। चार्ल्स डार्विनले अवश्य नै उनले विद्यालय तह त सकेकै थिए, उनी कलेज गएनन् होला, त्यो छुट्टै कुरो, तर उनीले आफूलाई विद्यालय तह त काटेकै थिए, उनले पढाइको महत्त्व बुझेकै थिए, उनले गरेकै थिए। तपाईँ हेर्नुहुन्छ भने यहाँ सम्पूर्ण खेल प्रेमीहरू उनीहरू पढाइलाई भन्दा अरू अरू नै कुरालाई महत्त्वपूर्णता दिन्छन्। त्यसै गरी डान्सर सिङ्गरहरू पनि अरूलाई नै महत्त्वपूर्णता दिनुहुन्छ। तपाईँ भोला रिजाललाई हेर्नुहोस्, भोला रिजाल यदि यहाँ डक्टर नहुनु भएको भए उहाँ गीत गाएर खान सक्नुहुन्न थियो। उहाँ यति म ग्यारेन्टीका साथ भन्छु, नेपालमा हेर्नुहुन्छ भने गाएर खानेहरू थोरै छन्, पढेर आफू पढेर भोलि पर्सि धेरै ठुलो काम गर्छु भन्ने तिनीहरूले नै गरेका छन्। र अतिरिक्त क्रियाकलापमा धेरै नै समय खर्च गर्नुभन्दा पढाइमा गरे केही न केही आफूले नयाँ रूपले तर्क निकाल्न सक्नुहुन्छ। र उहाँ पनि कलेज जानुभएकै छ, विद्यालय जानुभएकै छ, त्यसैले नै त यहाँ अहिले यहाँ यति मिठा कुरा गर्नुभएको छ। यति भन्दै म मेरा दुई तर्क यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् समय खड्का।
आजको प्रचलित शिक्षाले विद्यार्थीभित्र रहेको प्राकृतिक उत्सुकता र ज्ञानको भण्डारलाई मारिदिइसकेको छ। आज पनि पुस्तक र ज्ञानप्रति किन यस्तो विमुखता, किन यस्तो विमुखता पुस्तक र ज्ञानप्रति? मेरो पूर्ववक्ता साथी भन्नुहुन्छ खेलकुद गरेर केही पनि गर्न सक्दैन, अर्थात् अतिरिक्त क्रियाकलापबाट केही पनि हुन सक्दैन। त्यही भएर हो नेपालले कहिले पनि स्वर्ण पदक जितेको छैन। अरू राष्ट्र हेर्ने हो भने खेलकै माध्यमबाट स्वर्ण पदकदेखि लिएर सबै पदक जित्छन् र आफूलाई राष्ट्रको राम्रो देशको रूपमा चिनाउँछन्। तर हाम्रो राष्ट्रले त्यस्तो गर्न सकेको छैन। किन भन्दाखेरि यहाँ पढाइलाई भन्दा अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइलाई नै बढी महत्त्व दिइरहेको छ। कहिले पनि सुगा रटन्तेले अरूले लेखाइदिएको नोट र अरू राइटरले लेखाइदिएको किताब पढेर राम्रो गर्न सकिँदैन। अतिरिक्त क्रियाकलापले अमेरिकाका एक मनोवैज्ञानिक प्लेन्टिन र इलेनका अनुसार मस्तिष्कको एउटा पार्ट पिन्डस गाइरस भन्ने अति सक्रिय रहेर एउटा जुस प्रयोग गर्ने र त्यो जुसले गर्दाखेरि एकदमै राम्रो हुने कुरा गरेका छन्। अर्थात् यहाँबाट के पुष्टि हुन्छ भन्दाखेरि जब मानिस अतिरिक्त क्रियाकलापमा संलग्न हुन्छ उसको दिमाग आफै स्फूर्ति हुन्छ। र त्यसै गरी रुसका एउटा शिक्षाशास्त्री भन्छन्, जब 6 वर्षको एउटा बच्चाको के अरे मानसिक सन्तुलन प्रशिक्षण गरिन्छ र त्यही बच्चाको 16 वर्षपछि मानसिक सन्तुलन अथवा उसको जिज्ञासाको प्रशिक्षण गर्यो भने ऊ धेरै नै कमजोर हुन्छ। यहाँबाट के पुष्टि हुन्छ भन्दाखेरि 10 वर्षको शिक्षा आर्जनपछि उसमा भएको सबै सोच्ने क्षमता हराएर जान्छ। त्यसैले म भन्छु अतिरिक्त क्रियाकलापलाई विद्यालयमा धेरै लाग्नुपर्छ।
उहाँले भन्नुभयो सुगा रटन्ते जसरी पढेर यहाँ केही हुनेवाला छैन। तपाईँले भन्नुभएको शब्दहरू याद गर्नुहोस्, तपाईँले कुनै न कुनैमा पढ्नुभएको होला, त्यही भएर त त्यो आयो, काहीँ न काहीँ अरू किताबबाट त ज्ञान आर्जन गर्नुभयो। तपाईँ यदि यहीँ हेर्नुहुन्छ भने तपाईँ आफैले नै स्वत पढेर प्रस्तुत गर्नुभएको यो वाद विवाद तपाईँ आफैले नै कुनै न कुनै रूपमा विद्यालयबाटै आर्जन गरेको ज्ञान हो यो। तपाईँ यदि 6 वर्षको बालकलाई यहाँ ल्याउनुहुन्छ भने तपाईँ हेर्नुहोस् उसको जीवनमा तल र माथि धेरै नै हुन्छ, पढाइभन्दा बाहेक पनि अरू उसले गरेको हुन्छ। उसका जीवनमा उमेर थोरै भए पनि उसले सङ्घर्ष धेरै गर्छ, उसले केही न केही काहीँ न काहीँ रूपमा प्राप्त गरिरहेको हुन्छ। त्यसैले उसमा असन्तुलित रूपमा उसको मानसिक विकास तल हुन्छ, तर त्यसलाई माथि उचाल्ने काम पढाइले नै गर्छ महोदय, पढाइले नै गर्छ। अल्बर्ट आइन्स्टाइनदेखि लिएर यहाँ विश्वमा प्रख्यात व्यक्तिहरूको भाषण सुन्नकै लागि उनीहरूकै जमानामा पनि कयौँ पैसा तिर्थे। अहिले हेर्नुहोस् सेलिना गोमेजको कन्सर्टको लागि 1.5 लाख तिर्दैमा केही हुँदैन, यहाँनिर स्टिफन हकिङ आयो भने तिनका लागि करोडौँ करोडौँ खर्च गर्न तयार छन्। म यति भन्दै मेरा तर्कहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विद्यालयको परीक्षामा आफूले आफूलाई प्रस्तुत गर्न नसकेर उत्साहित भएको विद्यार्थी पनि अतिरिक्त क्रियाकलापमा भाग लिएर आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्छ। मेरो पूर्वका साथी आफू चाहिँ अतिरिक्त क्रियाकलापमा सामेल भएर यहाँ आउने अनि बोल्ने अनि भन्नुहुन्छ अतिरिक्त क्रियाकलापलाई चाहिँ पढाइलाई भन्दा कम महत्त्वपूर्ण लाग्छ। मलाई त उहाँले सूर्यलाई कतै घामले हातले छेक्न त खोज्नु भएको होइन नि जस्तो लागिरहेको छ। उहाँ भन्नुहुन्छ स्टेफेन हकिङको कन्सर्ट हेर्नको लागि अथवा उसको चाहिँ भाषण सुन्नको लागि लाखौँ तिरेर आउँछन्। त्यस्तै कुरा गर्नुहोस् न, अन्य खेलाडी र के अरे जस्टिन बेबरको पनि गीत सुन्नलाई उत्तिकै आउँछन् नि। यहाँ मान्छे पढाइमा मात्र होइन अतिरिक्त क्रियाकलाप पनि उत्तिकै महत्त्व दिइरहेका हुन्छन्।
स्टेफेन हगिनको कुरा गर्नुभयो, त्यस्तै विभिन्न छ नि, क्रिकेट हामी हेर्न जान्छौँ, कैयौँ लाखौँको भिड हुन्छ, त्यस्तै भिड हुन सक्छ र उसको त्यो बिसुरिलो भाषणमा भन्दै म मेरा शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
म दुवै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
अब यो राउन्ड चाहिँ वास्तवमै अलि बढी नै कम्पिटेटिभ जस्तो लाग्यो। सो अब हेरौँ, अब यो हामीलाई त्यति गाह्रै हुन्छ मार्क्स दिनमा, तर wish you all the best.
सुदनको पहिलेको भन्दा पनि अलिकति इम्प्रुभ भएको पाएको छु र अरू अब यसमा तपाईँहरूले आगामी दिनमा अझै यसलाई राम्रो प्रकारले वाद विवादमा चाहिने कन्टेन्ट, आर्गुमेन्ट, प्रेजेन्टेसन अनि स्पोन्टेनियस र ओभरअल इम्प्रेसन जति पनि वाद विवादको हाम्रो पाँच छवटा विषयवस्तु हुन्छ, यसमा तपाईँले सुधार्दै लानुहोस्।
सुधनको चाहिँ अलिक विषयभन्दा धेरै टाढा जानुभयो तपाईँ, किनभने यहाँ पढाइ किन जरुरी छ विवाद होइन, पढाइ त जरुरी नै छ, सबैलाई थाहा भएकै कुरा हो होइन, तर प्राथमिकता चाहिँ किन बढी दिनुपर्छ अतिरिक्त क्रियाकलापको दाँजोमा होइन। अतिरिक्त क्रियाकलाप हुँदै हुनुहुन्न भने पनि तपाईँको विवाद होइन होइन, यसकारण अलिकता विषयभन्दा अलिक पर जानुभयो, तर तपाईँको प्रस्तुति शैली चाहिँ राम्रो छ होइन। अब यता समयको के छ भने ऊ अतालिएको छ, हडबडाइराखेको छ, तर उसको तथ्याङ्क, तर्क यिनीहरू चाहिँ उसको एकदम बलियो भएर आयो दोस्रो चरणमा चाहिँ। यसकारण चाहिँ उहाँ विषयमा एकदमै केन्द्रित भएको हुनाले चाहिँ अतिरिक्त क्रियाकलापको महत्त्व चाहिँ हामीले अलिकति बढी बुझ्ने मौका पायौँ। अब हेरौँ रिजल्ट के हुन्छ।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै समूह 2 नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को विजेता घोषित हुनेछन्। म हाम्रा निर्णायक श्री सन्तोष शाहज्यूलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल टप 7 डिबेटर्स राष्ट्रका साथ वाद विवादकर्ता दोस्रो समूह कक्षा 10, 11, 12 का प्रथम विजय हुनुभएको छ समय खड्का। नेपाल टप 7 डिबेटर्स राष्ट्रका साथ वाद विवादकर्ता समूह 2 कक्षा 10, 11, 12 का दोस्रो विजय हुनुभएको छ सुधन कार्की।
यस राष्ट्रिय स्तरको वाद विवाद प्रतियोगितामा विजेता हुन सफल समय खड्का र उपविजेता हुन सफल सुधन कार्कीलाई बधाई छ। म हाम्रा निर्णायक श्री छद्र कार्कीज्यूलाई विजेता समय खड्कालाई विजेताको प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। म हाम्रा निर्णायक श्री गोपाल झाज्यूलाई उपविजेता सुधन कार्कीलाई उपविजेताको प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित भएर आफ्नो निष्पक्ष निर्णय सुनाइदिनु भएकोमा निर्णायकज्यूहरूलाई हार्दिक धन्यवाद। लिडरसिप एकाडेमीले हरेक वर्ष 4 विभिन्न प्रतियोगिता सञ्चालन गर्दै आएको छ। 1 Nepal's top 7 debaters, 2 Nepal model United Nation, 3 model SAARC र 4 Nepal's top 7 young poets. यस प्रतियोगितामा सहभागिताका लागि आवेदन खुलिसकेको छ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ र लिडरसिप एकाडेमीले प्रत्येक वर्ष आयोजना गर्ने यी प्रतियोगिताहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई 4257250मा सम्पर्क गर्न सक्नुहुन्छ वा leadershipacademyktm@gmail.comमा इमेल पठाउन सक्नुहुन्छ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।